ल साथीहरू, सुँगुर घुरेको सुन्नु होला। अब मलाई पनि मम्मीले भन्नुहुन्छ, कत्रो सुँगुर जस्तै भ्वास भ्वास सुत्छेसौ सुन्डाडै भन्नुहुन्छ कि। आमामा, आज फर्स्ट टाइम मैले देखेको सुँगुर घुरेर सुतेको। यो सुँगुर किन्नुको लागि म आएको छु माथि सुकेचौरी। आज शनिबार हो। यो सुँगुरको दाम चाहिँ सिर्फ 1 लाख मात्रै राख्नुभएको छ आन्टीले। अनि हामी सुँगुर किनिसकेर चाहिँ हामी केराबारी हुँदै तालतलैया गएको है। हामीलाई भाइले सुँगुर छ भनेपछि ल यो चाहिँ केराबारीको मेन चोक हो। हजुरहरूलाई भिजिट गराइदिँदैछु। कोही केराबारीबाट हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। एकदम दामी भइसकेको छ केराबारी बजार पनि, वान वे बाटो पनि बनाइसकेको रहेछ। यो भनेको चाहिँ तपाईँ अब मदन भण्डारी लोकमार्ग भविष्यको फास्ट्याग हो। एकदम दामी बनाएको छ है। हामी दुईजना हर्कजङ र म सुसन चाहिँ भाइले तालतलैयामा हाइब्रिड पाठा छ भनेर टिकटक भिडियो मार्फत हामी कनेक्ट भएर हामी सुँगुर हेर्नु जाँदैछौँ। र केराबारीबाट ठ्याक्क ओह्रालो खदम खोला, खदम खोलाको पुल एकदम दामी मजाको छ पुल पनि। ल हेर्नुहोस् त, यस्तो रमाइलो छ, यति लामो पुल पनि छ यो। यो पुल चाहिँ एग्रिमेन्ट गरेको भन्दा 6 महिना अगाडि बनाइसकेको अरे यो ठेकदारले। एकदम राम्रो पुल बनाएको छ है। रमाइलो ठाउँ छ केराबारी पनि, झन्डै झन्डै लेटाङ जस्तो जस्तो छ। ल पुल आयो, यतापट्टि पुरा टिकटक बनाउँदो रहेछ बहिनीहरूले है। त्यो टिकटक बनाएको देखेर त मलाई पनि टिकटक बनाउँ बनाउँ लाग्यो। अनि ठ्याक्कसँगले मैले पनि केराबारीको खदम खोलाको पुलमाथि ठ्याक्क गाडी रोकेर साथी मोबाइलमा पनि फोनमा बोल्दै थियो, पाठाको अर्डर आएको होला सायद उसलाई पनि। लक्ष्मीमार्गमा 9वटा पाठा छ भन्दै हुनुहुन्थ्यो। अब आज बेलुका बेलुका आउँछौँ भनेर उहाँ आन्टीलाई फोनबाटै उसले सम्झाइ बुझाइ गर्दै हुनुहुन्छ। हामी तालतलैया यता सुँगुर हेर्नु जाँदैछौँ, हाइब्रिड पाठै आन्टी भनेर सम्झाउँदै हुनुहुन्छ भने मैले चाहिँ अनि ठ्याक्क गाडी रोकेर यसो पुलतिर हेर्दाखेरि बनाउँ बनाउँ लाग्यो मलाई पनि। यस्तो राम्रो सिनहरू देखिने है, मजाको ठाउँ।
सुसन, हामी कहाँ हिँडेको?
केराबारीतिर हामी छौँ अहिले चाहिँ यो खदम खोला पुलमा सुँगुर खोज्ने क्रममा हामी तालतलैया सन्तोष भाइको फार्मतिर लाग्दैछौँ। Thank you so much. अझै अगाडि बढी चाहिँ हो हामी यो ठ्याक्कै यो उयोको रुखले आएको छौँ क्या, यो के भन्छ, यो गेट छ नि अगाडिको, बिचको गेटदेखि अलिक वरतिरपट्टि गेटमा आएको छौँ हौ। कसरी चिन्नु फेरि तिमीलाई भाइ यार? कतापट्टि छौ तिमी? कहाँ? अलिक अगाडि, थोरै अगाडि। हामी यो यता केराबारी हुँदै आएको हो क्या भाइ। पिच गरेको बाटो चाहिँ ल।
ए, तर जाने बाटो थियो।
तर जाने बाटो हो।
हजुर, हजुर।
फोनमा त गफ भयो, अब कता हो कता तालतलैया त आम्मामा यस्तो विकसित भएछ है गाई साथीहरू, एकदम दामी भएछ। पहिले म आउँदा त यस्तो थिएन होइन, अहिले त यति धेरै प्याकम प्याक पर्यटनहरूमा आउँदो रहेछ। आज फेरि चाहिँ शनिबार भएकोले गर्दाखेरि पिकनिक खानेहरूको ताँती क्या, पुरै ताँती। पिकनिकहरू भन्नुहुन्छ भने यति धेरै आएको है, जाउँ जाउँ जस्तो लागिरहेको थियो घुम्नलाई, तर के गर्नु अब आफ्नो गन्तव्य एकातिर होइन, त्यो भएर आफ्नै गन्तव्यतिर लागियो दुईजना। अब कहाँ हो त्यो भाइको उयो भन्दै है, अब तालतलैयालाई पनि छोडेर हिँडिसक्यौँ। अब भाइले चाहिँ भन्नु चाहिँ भन्थ्यो तालतलैया भन्थ्यो, अब ताल पनि छोड्यो, तलाउ पनि छोड्यो, अब कता हो कता ताल तलैया, निकै तल पुगिसक्यौँ हामी। र पनि हामी दुईजना पुग्छौँ भनेर हिँड्दैछौँ। दुईवटा बाटो आउँछ, कच्ची बाटो चाहिँ नगरिकन पिचको बाटो आउनु भनेर यसो हेर्छु म चाहिँ कच्ची जस्तो लागेर फेरि फर्काएर टर्न लिएँ मैले लेफ्टतिर। लेफ्टतिर लिने क्रममा झन्डै लडियो पनि हामी दुईजना। र पनि जसोतसो अब खुट्टाले टेकेर भए पनि लेफ्ट पिचै पिच भएकोतिर गयौँ है। फेरि यहाँ पनि दुईवटा बाटो क्या, तनाव, यहाँ पनि दुईवटा बाटो। फेरि हामी राइट लियौँ, यता पिच देखेर राइट लिइसकेपछि अब अलिक परतिर पुगेपछि अब होइन सोध्नुपर्छ भनेर हामीले आन्टी तररा जाने बाटो कता हो भनेर उभिएको आन्टीलाई सोध्यौँ हामी।
आन्टी, तररा जाने बाटो यही हो?
गाह्रो बनायो त हौ भाइले, ताल तलैया छोडेर त अब त न ताल छ न तलैया छ, पुरै मरुभूमि जस्तो आइसक्यो यार। रात परि पनि सक्यो, भरे फर्किँदाखेरि 9-10 बज्छ होला। घरमा सासूको छोरीले गिद्दी गर्छ होला यार, के गर्नु हो न। भाइले हामीलाई कि फ्रड गरेको हो कि के हो यार, कुरै बुझ्नु सकिएन। हर्कजङ यार, एकपल्ट फोन गर भनेर फोन गर्नु लगायो मैले हर्कजङलाई होइन। हर्कजङले फोन गर्दाखेरि चाहिँ उसले फेरि दाइ लु जुन बाटो गएको त्यही बाटो फर्किनु भनेर भन्यो। यस्तो तनाव भयो, खोज्दा खोज्दै आज रातै पर्ने रहेछ। एकदम गाह्रो भइसक्यो हामीलाई पनि होइन। बिहानदेखि अब खाजाको भरमा हिँडेको हामी व्यापारी मान्छेको न खानेको टुङ्गो पनि हुँदैन होइन, सुत्नुको टुङ्गो पनि हुँदैन, बस्नुको टुङ्गो पनि हुँदैन। के गर्नु अब, बोलाइसकेपछि आउनै पर्यो। ल, इप्लेन भन्ने ठाउँ पनि यहीँ रहेछ है। म सुँगुर खोज्ने क्रममा देखेको आज। ल, फाइनली हामी चाहिँ अहिले सन्तोष भाइको फार्ममा आइसकेको छौँ। भाइले हामीलाई welcome पनि गर्नुभयो र भाइले चाहिँ सुँगुरलाई चारोहरू दानाहरू दिँदै गर्दै हुनुहुन्छ। अनि भाइ सानो भए पनि हेर्दा चटक्क परेको, चुस्स दारी है, हेर्दा ठ्याक्कै राई जस्तो देखिने, तर गुरुङ भाइ चाहिँ हो है, मेहनती रहेछ एकदम राम्रो। भाइको फार्मतिर हामीले भिजिट पनि गऱ्यौँ। एकदम राम्रो तरिकाले सुँगुरहरू पाल्नुभएको रहेछ। खुसी लाग्यो, यति सानो उमेरमा यत्रो प्रगति गर्दाखेरि। धेरै रहेछ भाइकोमा, सबै जातको सुँगुरहरू रहेछ। र हामीले चाहिँ अब यहाँ खास चाहिँ 15वटा छ भनेर बोलाइसकेपछि भाइले आएको हो होइन, तर बेच्नुहुने लायकदार चाहिँ पाँचवटा मात्र रहेछ र हामीले पाँचवटा किनेर चाहिँ भाइको फार्म पनि भिजिट गरेर हामी फर्किँदैछौँ। फर्किने क्रममा चाहिँ बेलबारीमा एकदम मस्त मिनी मेला लागिरहेको रहेछ है। यस्तो दामी मिनी मेला, पुलदेखि माथिल्लोपट्टि रमाइलो हेर्दाखेरि मेलामा जाउँ जाउँ जस्तो भएर हामीले गाडी पनि रोक्यौँ कि जाने हो त भन्ने कुरा पनि भयो। फेरि उसले पनि भन्यो, हैट हुँदैन जानु, घर जानुपर्छ, ढिलो भइसक्यो, गलिएको छ भनेपछि साँच्ची नै हो नि यार, गलिएको छ, अब खाना पनि खाइएको छैन, जाउँ न त भनेर हामी घरतिरै लाग्यौँ। साथ दुईजना, हामी दुईजना गफ गर्दै गर्दै दुईजना है, भोक पनि एकदम लागेको। अब घरमा आज हाम्रोमा पनि खाना पकाउँदैन, सासूको छोरी पनि वनस्पति बेच्नु जान्छ। वनस्पति भन्दाखेरि गाइजहरूलाई फेरि अनौठो लाग्ला होइन, सागसब्जी उनीहरूको बिजनेस फाल्टै छ। शनिबार हटिया हो आज, भोकै भइन्छ। लु बरु माथि बुधबारे गएर चाहिँ हाम्रो दाइ मने दाइकोमा कानुङ होटल टेम्पो स्ट्यान्ड अगाडि, पहिले मैले युट्युब च्यानल पनि लगाइदिएको थिएँ, त्यहाँ गएर खानुपर्छ भनेर टक्क हिँड्यौँ। जाँदा नक्सलमा पनि आमाम यस्तो दामी नजारा, यति मजाले सजाएको रहेछ welcome gate जस्तै। हामी एकछिन बस्यौँ पनि त्यहाँनिर, रमाइलो लाग्यो। यो नक्सल, ठ्याक्क नक्सल है। र अनि हामी अब आफ्नो गन्तव्यतिर सिकुटी चिउरा खानु जाँदैछौँ।